हेर्ने कथाको 121 एपिसोड हेरेको हामीले। त्यो एपिसोडमा चाहिँ समयको कथा के देखाएको थियो मम्मी?
अब लागु पदार्थ प्रयोग गरेर कति मान्छेलाई होइन कति फरक पार्दो रहेछ क्या जीवनमा।
लागु पदार्थ प्रयोग गरेर कति फरक पर्छ जिन्दगी।
यो किन बनाउँदा यो लागु पदार्थ जस्तो लाग्छ कि मलाई त।
हो त नि, रक्सी होस् अरू ती सानसाना बच्चाबाटै सुरु गर्ने बाउमाले
सानोबाट हुँदा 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 मान्छे काममा नलाग्ने भएर आएर लास्टमा फेरि सम्झने हेर्न त्यहाँ।
होइन, त्यो त बाँचेको भर सम्झ्यो नि, त्यत्तिकै बिचमै जीवन अनि रोग सारेर यौनजन्य रोग सार्नेदेखि लिएर कति दुर्व्यवहार हिंसा कति हुन्छ।
मर्ने मात्रै धेरै जस्तो उनीहरू त। कति दुःख पाउँदा
मैले उपचार गर्ने बिरामी त्यस्तै त हो नि मम्मी, मैले दिनदिनै देख्छु नि त।
हेर अरूभन्दा नि आमाले छोडेर बच्चाहरूलाई कहीँ नजानु होला है। बच्चा छ भने एउटै भने कुरेर बस्नु, दसवटा भने थेगेर बस्नु।
बच्चालाई त आमा भन्नेको संसार हो, आमा जत्रो ठुलो त कोही पनि हुँदैन नि।
संसार पछि देखो नदेखो मतलब छैन, बच्चालाई बिगार्नु भएन।
त्यही भएर कसैले पनि घर छोडेर चाहिँ जानु हुँदैन कि बच्चालाई अरूको जिम्मा लगाएर जानुहुन्छ नि पैसा चाहियो भनेर, आफन्तीकोमा भनेर
जानु हुँदैन क्या। पैसा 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 भन्छन्, यो पैसा ठुलो होइन क्या, पैसा ठुलो होइन भगवान्, पैसा ठुलो होइन।
होइन। त्यो लाउरेको बच्चाहरूले खान्थे पहिला भने अहिले सबैजना लाउरे, सबैको बच्चा चाहिँ नि जात धर्म धनी गरिब कोही छोड्दैन कि। यति गाह्रो हुन्छ मान्छेको जीवन। आमा बाउको सबभन्दा ठुलो पिर भनेकै बच्चा लागु पदार्थ प्रयोग गर्न सुरु गर्छ कि त्यो गर्न थाल्ने वातावरण कसरी बन्यो त भन्ने कुरा चाहिँ प्रिभेन्सन, रोकथाम गर्नु नै सबभन्दा ठुलो कुरा हो क्या।
थाम्न ठुलो हो नि त, सहर हुन्छ कि अब होइन, कति दुःख गरेर आमा बाउले।
त्यो सानसानो बच्चाहरू नि त अब आमाले पैसा पठाइदिन्थे अनि त्यसपछि गयो खायो, पठाइदिएको सामान पनि खायो भने जस्तै अहिले कतिजना लेख्नुहुन्छ कि मलाई पनि, छोरी चाहिँ नेपाल आएको थिए, छोरा नेपाल आएको थियो, म बाहिर बसेर पैसा कमाएर पठाएँ, उसले त के के गरे।
त्यो पैसा ठुलो होइन, बच्चा ठुलो। बच्चालाई केही नभए भने बिहान बेलुकी खोले पकाएर नि आमाले लिएर बस्नुपर्छ।
कसैलाई चाहिँदैन कि, कसैसँग तुलना गर्नु पर्दैन, आफ्नो बच्चा आफैले हुर्काउनुपर्छ।
कसैले जे जे अर्काले जस्तो सुकै राम्रो लाओस्, राम्रो खाओस्, मिठो खाओस् है, त्यो सबै बिर्सिएर आफ्नो बच्चा आफैले हेर्नुपर्छ।
त्यो हो। यो हेर्ने कथाको 121 एपिसोड सबै बाआमाले, म त महिनाको एकचोटि हेर्नु भन्छु त्यो भिडियो, त्यो एपिसोड, किनभने 1 मिलियनभन्दा बढी भ्यू त भएर चाहिँ 121 होइन, एपिसोड नम्बर एक वर्ष अगाडि आएर चाहिँ मैले त हामीले त बोला आज हेऱ्यौँ, तर महिनामा एकचोटि सबै आमाले दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु भन्छु कि, किनकि त्यो आफ्नो कति मान्छेको अरूको गल्तीबाट
कति राम्रो बनाएर छ। हेर अनि पाठ सिकियो नि त। कति चाहिँ उपदेश छ त्यसमा।
कति छ मैले हेर्ने बिरामी तिनै हुन्, कति माया लाग्छ मलाई त्यो उनीहरूको, त्यो मानिसहरूको कसैले पनि बोली नै हुँदैन के, सबभन्दा हेपिएका, सबभन्दा होच्याएका, कसैले वास्ता नगरेको। मलाई त यति माया लाग्छ त्यो लागु पदार्थको त्यो रोग लागेको हो नि त बिचरा, सानै उमेरदेखि बाटो बिराएर कसैले सम्हालेर बस्दिएको भए, सम्झाइदिएको भए, समयमा उपचार गरेको भए है,
कसैले गाली गरिदिए भए हुन्थ्यो, सब्रिन्थ्यो भन्ने छैन नि त।
त्यही त नि, कसैले सम्हालेर होइन यहाँ आइज सबै ठिक हुन्छ भनेर।
यस्तो गर्नुहुन्न, यसो गर भनेर भनिदिने मान्छे जबरजस्ती भने पनि ल र यस्तो थाहा पाइयो भने आफूले सकभर हेल्प गर्नुपर्छ त्यस्तोलाई।
हो, तपाईँहरू हेर्नु है यो हेर्ने कथाको 121 एपिसोड नम्बर, आफ्नो छोराछोरीसँग बसेर हेर्नु है। हो हो हो, 121 एपिसोड नम्बर
अरूको पनि त्यस्तो कतै देखियो भने ल्याएर हेल्प गरेर फकाइ फकाइ राखेर पछि त सुध्रिहाल्थ्यो।
हो। तर यस्तो हुन्छ नि, रोग लागेको बेलामा त चोर्ने ढाँट्ने लुट्ने हुन्छ, जतिखेर जति पैसा भयो नि त्यही गयो खायो, त्यही गयो खायो, त्यही सकियो, आफूलाई पुग्दै पुग्दैन भन्ने हुन्छ।
त्यस्तो गर्नुपर्छ। त्यो त गर्छन्। खायो।
तर लागु पदार्थ भनेको रोग हो मस्तिष्कको, मतलब लागु पदार्थ मात्र होइन कि रक्सी पनि त्यही हो क्या, रक्सी, चुरोट, गाँजा, ट्याब्लेट
हो। त्यो रोग पहिला बानी लगाइहाल्यो, अब छुटाउनै सक्दैन,
गाह्रो हुन्छ, तर छुट्छ। उपचार भयो भने, परिवारको साथ भयो भने होइन, माया चाहिएको, माया एक्लोपनले हो नि त, धेरै जस्तो चाहिँ प्रायः जसो एक्लोपनले हो नि त।
छुट्दो रहेछ पछि पछि। माया चाहियो त्यसमा। तिनीहरूले साथी खोज्दै जाँदा त्यस्तो भएको त हो नि।
साथी खोज्दाखेरि अरू त्यस्तै पाउने गर्ने साथी भेटायो अनि त्यता फेरि अनि व्यापारी नै त्यस्तै हुन्छ मम्मी, त्यो व्यापारीले सुसुमा सित्तैमा खानिदिन्छन्, आइज साथी काम भन्छन्, अनि अर्कोले ल्याउँछ बेच्छ, फेरि आफूलाई खानालाई बेच्नु पर्यो, हरेक चाहिँ कोही न कोही व्यापारी भइछ।
भेटायो त्यस्ता गर्दा साथी भने क्या। त्यसो कन्ट्याक्ट गर्दै जाँदाखेरि बढ्दै जान्छ।
अनि केटीहरूलाई चाहिँ नि सबभन्दा धेरै त केटाहरूलाई कुटपिट हुन्छ होला, केटाहरूलाई पनि शारीरिक रूपमा हिंसा त हुन्छ, माया के यो यौन दुर्व्यवहार र हिंसा त मम्मी ओ भगवान् कति रोग।
तिनीहरूको व्यापार हो।
ए तपाईँहरू सबै बाआमाले हेर्नु है, यो संसारको जहाँ पनि छ मम्मी, त्यो नभएको होइन,
के भएको के भएको सम्झिँदा पनि सबभन्दा छोरछोरी जन्मिसकेपछि आमाहरू नहिँडिदिनु क्या, म त्यही भन्छु।
बच्चालाई लिएर बस्नु,
बस्नुपर्छ, आमा जति संसारमा ठुलो केही छैन बाबा। तिनीहरूको हात खुट्टा टेकाइदिने, भविष्य बनाउने उयो, अनि त्यहाँभन्दा बढी के बनाउनु भने?
गाली गर्ने र चाहिँ सुधार्छु भन्ने होइन है बच्चाहरूलाई। अर्को कुरा चाहिँ ए तैँले यो गरिस् के त्यो गरिस् भनेर भन्नुभन्दा नि बढ्दा ए यसो गरे पनि न चुरोट नखाए पनि रक्सी नखाए पनि खाएको भनेर दोष लाउँछ भनेर खान थालेको भन्ने जस्तो हुन्छ कि।
गाली गरेर होइन, पिटेर होइन, माया दिनुपर्छ। माया माया। हो।
बच्चालाई विश्वास गर्ने, माया गर्ने, आफैसँग राखेर यो भिडियो चाहिँ हेर्नु है सबैजनाले।
यसो नि यो एउटाले अब भनौँ न भैँसी हेर्न बस्यो होइन, जस्तो भनौँ न पार्दै जाँदा गाई दुहुनी बसे खान् नि, त्यस्तै बसेँ।
हो।
अनि दुध खा त आज यति थोरै दिएछ भनेछ अरे क्या एउटा भनौँ न घर मालिकले।
अनि दिँदैन त्यही पनि खाएकै छैन सधैँ त्यसो भन्ने हैरान बनाए। क्यामा दोहोरो खाने गाउँबाट खानु भयो भने जुठो पर्छ अनि भनेछ अरे। अनि त्यो गाभा पाता साह्रै खाएको होइन भन्दा भोलिपल्ट पनि त्यही गरेको थियो अरे क्या। त्यस्तो हुन्छ क्या, नभएको कुरा हो हो भनेपछि हो बनाइदिन्छन् क्या।
ओ
त्यसो अब हामीले नि हामीले आफैलाई यस्तो यस्तो भन्ने त्यस्तै भइन्छ नि।
मैले मेरो बच्चालाई 10 दिनसम्म त निकममा हुन्छस्, त नराम्रो होस्, त जन्मेको बेकार हो भन्यो भने त्यो 10 दिनपछि उसले साँच्चै त्यो त्यस्तै हुन्छ, देखाइदिन्छ।
त्यो बदन देखाइदिन्छ।
त चोर हुन्छस्, डाका हुन्छस्, त्यो पनि देखाइदिन्छ।
तिमी आफैलाई भन न, बच्चालाई नभन।
ओ सबैलाई के, सबैजना त्यही
मैले आफैलाई म यति छु यति छु भने त्यस्तै भइदिन्छ क्या।
हो।
त्यसो भएर आशीर्वाद राम्रो दिने, राम्रो आशीर्वाद माग्ने भन्ने कारण के हो त नि?
विश्वास गर्ने बच्चाहरूलाई भनेको त्यही त हो नि।
त्यही हो।
हेर्ने कथाको 121 एपिसोड आफ्नो बच्चाहरूसँग बसेर नि हेर्नु, सबैजनाले हेर्नु होला र मनन गर्नु।
त्यो हेर्नु होला है सबैले ल।
ए हामीलाई परेको छैन भनेर नसम्झिनु, तपाईँलाई थाहा छैन तपाईँको छोराछोरीले के गरिरहेको छन्, तपाईँको घरमा के भइरहेछ भनेर।
नसम्झनु बा, संसारमा जुन बेला जस्तो पनि हुनसक्छ।
हो, सतर्क रहनु, अब थाहा पाउनु, ज्ञान हुनु नै 50% निको हुनु हो कि रोगको रोकथाम हो नि भयो भने।
अनि ज्ञान फैलिएको छ, त्यसलाई समाएर टिपेर आफूले मनन गर्नु पर्यो।
हो।
मनन गरेपछि सुध्रिन सक्छ सबै थोक।
अनि एकचोटि रोग लागेको छ भने कहिले पनि निको हुँदैन भन्ने हुँदैन। उचित उपचार माया पायो भने चाहिँ निको हुन्छ कि।
हुँदैन,
माया भनेको पैसा दिएर माया गर्ने होइन नि, फेरि फेरि
होइन होइन होइन, व्यवहारमा गर्नु पर्यो।
जिम्मेवारी दिने, विश्वास गर्ने, पार्टिसिपेट गराउने,
यसोमा यस्तो नि हो कि भन्ने मायाले चाहिँ आधा रोग सन्चो हुन्छ नि त।
उनीहरूलाई चाहिँ नि छुट्याउने भन्दा पनि आऊ यो गरौँ भनेर। अनि आफ्नो कोही मान्छे यसरी रक्सीको समस्या छ के को छ भने चाहिँ
सानो सानो बच्चाहरूमा त लाग्छ, ठुलो 80 को 80 त अलि नलाग्ने रहेछ क्या।
ठुलो भएपछि चाहिँ नि सबभन्दा ठुलो डर भनेको त त्यो हुन्छ। तर छोराछोरीलाई उनीहरूले नराम्रो गरिरहेछ भने तैँले नराम्रो गरिरहेछस् है, हामी तँलाई माया गर्छौँ, तैँले यो अलि बाटो बिराइरहेछस् भनेर भन्नु चाहिँ पर्छ क्या,
भनेर भन्नु सिधा बाटो हिँड है, सिधा बाटो भनेर सिकाउनु पर्यो।
पर्यो। अनि यसलाई यस्तै हो भनेर छुट्याउनु भन्दा नि उसलाई पनि परिवारको जिम्मेवारी, परिवारको यताउता गराइराख्नु पर्यो क्या।
समय अब हेलमेल गर्नु पर्यो। सबभन्दा ठुलो गल्ती के छ भने अहिले अहिले पैसामा दौडिया संसार, टाइम दिए छैनन् क्या बच्चाहरूलाई।
हो,
टाइम नदिएर न त पहिले यस्तो कहाँ थियो त नानी, थिएन नि।
त्यो बच्चाहरू हामीलाई कहाँ छोड्नुहुन्थ्यो त तपाईँले? यो छोड्नुहुन्थेन, एकचोटि एक छोड्दा भए त हामी पनि त्यही तालमा जान्थ्यौँ नि।
अँ त नि, मैले कहिले छोड्दैन नि। एक रात कसैसँग सुताउन अब आफ्नो आमासँग त मैले पठाएँ, आमा हुनुहुन्थ्यो भनेर बडाहरू पठाउने पनि आमाले सम्हाल्नुहुन्थ्यो क्या त्यहाँ बसी।
अँ भनेर, नत्र अन्त त हामी कतै पनि हामीले होइन भनाइको मतलब।
हजुरआमा नभए कहाँ जान्थ्यौ त तिमीहरूले, मैले पठाउँदैन थिएँ पनि।
तर मान्छेहरूको बच्चालाई चाहिँ नि एकदमै घरमा रक्सी, कोही मान्छे रक्सी छोड्या हुन्छन् अनि घरमा फेरि भोज भतेर गएर रक्सी लिएर आउने यो गरी गर्दाखेरि बिग्रिहाल्छ नि कुरा, घरबाटै रिस
यो सबैभन्दा चाहिँ थाहा पाइ पाइ आफै बिग्रिया हन्, संसारमा आफै बिग्रिया हन्। त्यो चाहिँ हटाउन पाए हुन्थ्यो त नि, एक दुईजना हटेर नहुने है, गाह्रो।
होइन, बिस्तारै हुन्छ। यो कतिलाई थाहै पनि छैन कि त्यस्तो पनि हुन्छ भनेर।
थाहा त्यस्तो गर्नुहुन्न भन्ने कुरो थाहा पाइ पाइ गरिन्छ क्या, कति कुरा त गर्नु भएन।
अनि बच्चाले कहिले सुरु गर्छ? अर्को कुरा मैले देखेको चाहिँ नि, कसैले दुर्व्यवहार गरिरहेको छ कसैलाई भन्न सकेनन् भने प्रायः जसो यति पीडित हुन्छन् यो उसमा, यो कसैले चाहिँ नि नराम्ररी यो लागु पदार्थ खाएपछि थाहै पनि हुँदैन। त्योभन्दा अगाडि पनि कसैले एकदम नराम्रो व्यवहारहरू के गरेछ, काली कसैले फाइदा उठाएको छ भने
त्यसो अर्का घर पठाउनुहुन्न नि त बच्चाहरूलाई।
केटाहरूलाई पनि एकदम धेरै हुन्छ, केटाहरूलाई पनि यति नराम्रो हुन्छ। केटाहरूले कोही किन रोक्न सक्दैन, सबैको भनेको होइन, तर कति मैले भेटेको बिरामीहरूको कसै न कसैले चाहिँ नि दुर्व्यवहार गरेको कि बच्चा बेलामा, अनि त्यो कुरा बिर्सिनलाई, त्यो पीडाबाट भाग्नको लागि चाहिँ खाने के त्यो हुन्छ नि, मेरै गल्ती हो, मैले गरेको हो, कसलाई भन्न सक्दिनँ, यस्तो भयो भनेर भइरहेको हुन्छ। यो चाहिँ मायाले, श्रद्धाले, जिम्मेवारी दिएर, साथ दिएर चाहिँ निको चाहिँ हुन्छ। यो याद गर्नुहोस् है, एपिसोड नम्बर 121 है, हेर्नु, हेर्ने कथाको।